हामी कहाँ छौँ?
कास्कीकोट।
कास्कीकोट।
पैसा र र र र र।
सररर हावा चल्यो कास्की डाँडाको।
सहै।
ल है, यहाँ चाहिँ गुराँस हन्टिङ हुँदैछ।
हेलो।
अब वनको गुराँस टिप्न त नहुने हो के रे, के गर्ने, देखेपछि टिप्न मन लागिहाल्छ होइन त?
यता दे. आइसा र र र र र र र कति राम्रो उन्नी।
चम्पा चमेली जे भने नि हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा।
ल हाई गर्नुहोस् हजुरहरू। कास्कीकोट रमाइलो ठाउँ रहेछ, अलिकति उकालो।
हेलो, नमस्ते, गुड मर्निङ सबैजनालाई। नमस्ते भनिदिनुहोस् ल सबैजनालाई।
नमस्ते।
र आज चाहिँ स्याटरडे, आज चाहिँ स्पेसल डे छ, के होला भनिदिनुहोस्? नारी दिवस, वुमन्स डे हो। सो वुमन्स डे को यो स्पेसल डेमा चाहिँ हामी ताराकुञ्ज लेडिजहरू है, महिला, हामी महिला साथीहरू चाहिँ हामी आज आउटिङ जाँदैछौँ। अनि हाम्रो आजको डेस्टिनेसन चाहिँ कास्कीकोट। कास्कीकोट एकदमै राम्रो ठाउँ छ र त्यहाँ गएपछि पनि भिडियोहरू आउँछ। अहिले चाहिँ यो स्टार्टिङमा हामी अलमोस्ट सबैजना बसिसक्यौँ, अझै कोही कोही साथीहरू चाहिँ आउँदै हुनुहुन्छ र हामी सबैजना अझै सिट बस फुल प्याक भएर सिट पनि नपुगेर यसरी बस्नु परिरहेको छ। सो एकदमै एक्साइटेड छ आजको दिन चाहिँ र रमाइलो हुनेवाला छ। मौसम खासै रमाइलो नभए पनि हामी आफै रमाइलो गर्नुपर्छ भन्दै ल सबैजनालाई है ह्याप्पी वुमेन्स डे।
ए आज फेरि यो बुलेट बाइक लिएर कता?
ल हामी चाहिँ अहिले महेन्द्र पुलको यो पुलमा छौँ। आज चाहिँ के हो, बुलेट बाइक रेस हो क्या हो? त्यस्तै जस्तो छ है, होला होला। ल यो हाम्रो महेन्द्र पुलको पुरानो पुल, यतापट्टि झन्डा पार्क छ अनि यतापट्टि टोयलेट छ, कस्तो राम्रो टोयलेट छ है। ल हेर्नुहोस्, हाम्रो यहाँ हाम्रो पोखराको मेयरले उद्घाटन गर्नुभएको टोयलेट हो, यस्तो एक्सपेन्सिभ टोयलेट छ। ल हाम्रो यता हाम्रो साहब हुनुहुन्छ यता, ड्राइभर साहब आज हामीलाई डोर्याउने उहाँ नै हुनुहुन्छ। Ma'am good morning.
Good morning ma'am, good morning.
ल thank you so much. अब हजुरले यति धेरै म्यानेजमेन्ट गर्नुभएको छ है, ल रमाइलो गर्नुपर्छ आज।
धन्यवाद म्याम।
यति भन्दै ल हाम्रो यो महेन्द्र पुलको ट्राफिक लाइट यस्तो छ, अनि त्यहाँदेखि यो चाहिँ ठुलो लाइट छ है, राति बल्छ। यो चाहिँ ट्राफिक हो बिचमा। आज शनिबार भए पनि तर मान्छेहरू कस्तो हिँड्नुहुन्छ है शनिबार। मार्केट कोही कोही चाहिँ खुल्ला हुन्छ, कुनै चाहिँ बन्द हुन्छ। सो
मार्केट चाहिँ बन्द नै छ आज।
धेरै जसो बन्द छ, अलिकति फेस्टिभलतिर त है, तर खुल्ला नै हुन्छ।
बिहाको लगन सगन भएको हुन्छ नि क्या।
ल यो चाहिँ हाम्रो के भन्छ, चिप्ले ढुङ्गा साइड। यहाँ चाहिँ अब एकदमै पपुलर सपिङ सेन्टरहरू यहाँ छ। ए मल्ल इम्पोरियम, यतापट्टि दुवा कम्प्लेक्स, यसलाई भन्छ चिप्ले ढुङ्गा।
ल चिप्ले ढुङ्गा।
अनि यो ढुङ्गा चाहिँ चिप्ले ढुङ्गा भन्छ है यसलाई। यो चाहिँ स्पेसल नाम यहीँबाट आएको। त्यसपछि अब हामी आउँदैछौँ यता, यो चोकमा आइपुग्यो चिप्ले ढुङ्गाको यो चौतारोमा। खै अहिले त अब बल्ल बल्ल पलाउँदैछ रुखहरू, अझै टाइम भएको छैन। अब फनक्क घुमेर हामी सिधा जान्छौँ। यो चाहिँ यहाँ बस स्टेसन छ, जिपहरू बस स्टेसन। अनि यतापट्टि यो बेगनासताल जाने बसहरू यहाँ पाउँछ।
उहाँ स्ट्यान्ड बाई होला।
ल अनि यहाँ यतापट्टि चाहिँ यो ट्रेड मल सुन्दा मिस आउनुभयो, धेरै कुर्नुभयो होला मिसले है।
ल यहीँ हुनुहुन्छ ऊ, यहाँ ठ्याक्कै राख्नु यहीँ पऱ्यो।
अब के अन्त कुर्ने मान्छेलाई त्यस्तै हो, कुर्नै पर्यो।
म त एकछिन त कति आत्तिएको।
म नि आत्तिको कि म त कतिखेर हिँड्यो होला, अब टाइममा भनेपछि टाइममा हुन्छ नि त, म त सोधिराखेको अझै ग्रुपमा।
1 घन्टा 1.5 घन्टा
ल अब चाहिँ हामी सबैजना, ल अब हामी सबैजना छौँ।
हो सबैजना।
अब चाहिँ लगभग कम्प्लिट भयो। ल सबैजनाले हाई गरिदिनुहोस् त।
हाम्रो कोरुङ पुग्यो है, आजको कोरुङ पुग्यो।
कहाँ जाँदैछौँ?
आधारभूत विद्यालय छ यहाँ मेन, यहाँको कास्कीकोटको। कस्तो राम्रो है स्कुल के।
पोखरी चौन।
रमाइलो जस्तो है
यस यो एरिया चाहिँ रमाइलो छ, पहिला आएकै हो म। रोडेबारी हेर्नु होला यता।
खास हामी तिमिल सिनाको उद्गम स्थल आसामबाट आएपछि यो हो क्या मुख्य भूमि।
ए हो, ओहो,
यहाँ कुल मन्दिर
ओए के भयो
अहिले यहाँ
पहिला यहाँ उयो अरे क्या हाम्रा पुर्खाहरू।
मलाई समाउनु के
त्यही त।
यी कास्कीकोटकी कालिका अहिले उहाँ हाम्रो हेङ्जामा यता गरेर मन्दिरै 2 करोडको मन्दिर बनाउन लाग्नुहुन्छ कालिकालाई नै उहीँ सार्नु।
यो समात्यो भन्दा फेरि मैले केही पनि भन्दिनँ नि फेरि कसैलाई। मलाई यस्तो गरे नभन्नु त्यही
अनि
यहीँ कोटकी कालिकालाई।
सोराङकोटका
ए ऊ त्यहाँ हो ती हिँड्ने बाटोमा घर छ यी यो चौतारो काँडोमा, त्यहाँबाट हिँडेर सिधै जाने हो कि ऊ उहाँ।
ल माथि चाहिँ रहेछ नि खासमा।
हिँड्ने हो फेरि यहाँबाट। अब खाजा खाएर हिँड्ने।
यहाँबाट कोर्टमा जाने बाटो यहाँबाट नि छ क्या उता, यहाँबाट सिधै ठाडो उकालो छ, उताबाट हामी लर्पाई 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 आउँछौँ।
ल अब हाइकिङ सुरु हुन्छ नि त अब यहाँबाट झरेपछि होइन, मेन चोकमा झरेपछि।
ए
Kaskikot homestay and restaurant ए यहाँ रहेछ नि त, यस्तो होमस्टेहरू चट्ट रेस्टुरेन्ट।
रङ्गशाला कि
यही यहाँ यही हो कि हामी यहीँबाट गएछौँ।
उता चाहिँ ऊ धार्मिक स्थल कुलमण्डल पार्क भन्ने छ।
यहाँ रहेछ नि त ठाउँ नि।
ए अँ, यो चाहिँ मन्दिरदेखि माथि यो चौतारो।
हामी यही खाडोबाट गएको थियौँ कि
कुलबन्धन शाह नेपालका राजा पबाट सुरु भएर ज्ञानेन्द्रमा गएर समाप्त भयो भन्थेनन्।
राजा बस्ने ठाउँ कास्कीकोट।
राजदरबार नै छ नि त।
त्यस्तो
ल खेतहरू अब हरियो नभए पनि हेर्न पर्यो।
पहिला राजाहरू लडाइँ गर्न पर्यो, जाने टापु टापु जाने कोट कोटमा गएर बस्छ नि त।
मार्ने अनि आइडिया भएकै हुन् साथीहरू।
ल
ढुङ्गा मुढा बर्साइदिने, गोली बारुद चाहिएन।
ओ केरा पाक्दै रहेछ।
ब्रिटिसहरूसँग त थियो नि त, नेपालीसँग पो थिएन त।
ल यतापट्टि चाहिँ होटेलहरू, रेस्टुरेन्टहरू अनि होमस्टेहरू पनि रहेछ कि यहाँ होइन।
हेर त यो दिन खुलेको भए कति राम्रो हुन्थ्यो, सर्लक्कै देखिन्थ्यो नि यतापट्टि
हो नि, हो, के गर्ने अब, ब्याड लक भनौँ आजको मौसम।
सबै।
बट होप छ है, हामीलाई चाहिँ होप छ कि घाम चाहिँ अवश्य लाग्नेछ आजको दिनमा। हाम्रो आउटिङ चाहिँ बोरिङ हुँदैन। सो अब चाहिँ हामी यो अलिकति मिड पोइन्टमा होला खास यो कास्कीकोटको अहिले चाहिँ मिड पोइन्टतिर आइपुग्यो। कति टाढा जस्तो लाग्यो भाइ। अहिले त पुरै ढलान घर बनाएछ त, पहिला त यस्तो थिएन नि होइन।
अँ त नि पुरै बाटो बाटो पनि ढलान भएर
अहिले त के अनि गाउँ गाउँतिर नि यस्तो भयो, गाउँघरतिर त है यस्तो।
कस्तो बाक्लो बाक्लो बस्ती भएको के
पहिलाको घर राम्रो हुन्थ्यो, टाउवा बारी गाउँ नौ
साग हेर्नु
पैयो अँ कि हो।
पहिलो के
ल ES Deurali resort 5 minute walk भनेको छ है। अब चाहिँ भोक लागेको बेलामा नझरिकन वाक नगरिकन सिधै गाडीमा जाने।
ठुला भए त्यसो लम्की लामो।
यहाँबाट अब यो बाटोबाट जान्छौँ हामी यता।
हाम्रो नम्बर एउटै हो है, जुत्ताको मोडलले फरक गर्ने कि।
ल है स्टेरिङ घुम्यो सरर, चिसो हावाको है, माथि टपमा त झन् चिसो भयो होला।
चिसै हुन्छ क्या।
झन् अँध्यारो भयो जस्तो लाग्छ त।
कहाँसम्म जान्छ हेरौँ।
अँ त्यहाँ राख्ने ठाउँ होला नि, त्यही भएर यत्रो बाटो बनाएको छ।
ए यहाँ त कस्तो थियो है मान भाइ, फेरि यो बारीमा यहाँ केराउ फलेर
बाटोमा त गाडी फालेर हिँडेको कुरो भएन,
हो नि,
कति राम्रो भएको।
गाडीमै कुर्नु पर्यो।
पुरै यस्तो ढलान हालेर। ऊ 5 मिनट्स वाक भनेर
ए यहीँ राख्ने रहेछ क्या।
यहाँ 5 मिनट वाक।
बाटो होला हामी हिँडेर जाने।
वाकिङ ट्रेल अब यहाँबाट हाम्रो ल
ए गाडी नै रहेछ, बाटै रहेछ अगाडि।
देउराली रेस्टुरेन्ट बाटो त रहेछ त,
यहाँबाट हिँडेर जाने बाटो रहेछ नि।
के भन्नु त यता देखा पार्किङ यता,
पार्किङ हो क्या 200 मिटर होला।
हामी यहीँ झरौँ, तपाईँहरू गाडी रोकेर आउनुहुन्न।
फर्काउनु पऱ्यो नि फेरि।
त्यहाँनिर गर्नु न त्यो समूहमा
ऊ त्यो डाँडा ऊ हो त्यो डाँडामा छ नि, हो त्यो सेतो रातो
त्यो सम्ममा यता हो, यतै साइड लाउनु न।
मेरा केटाहरू साह्रै भोकाइ च्याङचाङ
हो, त्यो चाहिँ हो है रिसोर्ट। ल यहाँ तोरीबारी रहेछ।
ए त्यहाँबाट ऊ वहीँबाट उक्लिने रहेछ क्या हो है?
अँ
यो त झन् सजिलो रहेछ।
झन् सजिलो रहेछ नि, ठिक छ नि, केही छैन। ल फेरि पनि गुड मर्निङ सबैजनालाई। Now finally we are in destination कास्कीकोटको हामी चाहिँ इएस देउराली रिसोर्टमा। यात्रा कस्तो भयो?
एकदम
ढिलो भए पनि अब यो पछिको टाइम चाहिँ एकदम रमाइलो गर्नुपर्छ। Okay, welcome to ES Deurali. Shobha miss जानुभयो क्या हो? हाई मिसहरू,
Welcome.
Thank you, same to you. ओहो आमामा हिरोनीहरू त यता पो छ नि त। ओहो ओहो कति उकालो हो के, आमामा हिँड्दा हिँड्दा थाक्यो नि।
भिडियोको लागि धेरै एक्टिङ नगर्नु हुन हार्दिक अनुरोध गर्दछु।
आए हिँड्न सक्नुहुन्छ?
हिँड्न सक्नु परेन घुम्न आएपछि।
ल ल ओके ल।
पवित्र बेसी ल खिच्नुहोस् है हामी माथि।
अनि अघि गेटमा खिच्ने भनेको झन् हिँडिहाल्नु भयो कति छिटो। ल चढ्नुहोस् माथि आरामसँग। मैले झन् गेटमा खिच्ने भनेको क्या। ओहो धेरै पछि हिँडेको, अब फेरि गाह्रो हुन्छ।
झन् माथि
घाम लाग्यो है फाइनली, अब घाम लाग्दैछ।
घाम लागोस् भन्ने प्रार्थना गरेका छौँ हामीले।
हामीले पाइला टेकेपछि घाम लाग्दैछ
ती साथीहरूलाई हिँड्न मिल्ने सजिलो जुत्ता लाउनु भन्नु
हो नि।
यहाँ रहेछ
अहिले
ल फाइनली गुराँस हेर्न पाइयो
ल न
यतिमै रमा छपक्क
हो नि।
पार
ल ल खिचिहाल्नु, ब्युटिफुल मिसहरू।
राम्रो के है
ओहो हो हो,
ल ल ल ल
सबै खसी टिप्न पाइन्न है,
टिप्न त पाइँदैन,
टिप्न त पाएन, टिप्न नि हुन्न क्या फेरि पुरै उस हुन्छ।
हेर्न चाहिँ पाइन्छ।
टिप्न चाहिँ पाइन्न। ल यहाँ चाहिँ गुराँसको बोट रहेछ, वनतिर देख्न पाइएन। यहाँ चाहिँ एउटा रहेछ।
अन्त नि चस्मा निकाल्नु, चस्मा साहब दिदी
ल यो चाहिँ देउराली, यस देउराली रिसोर्ट। ल आजको तयारी भइसक्यो अलमोस्ट। पछाडि गयो गुराँस देख्न पाइने भएन आज, गुराँस देख्न पाइने भएन। ल यस्तो छ। यहाँ चाहिँ खास हिमाल देख्न पाइन्थ्यो, तर आज चाहिँ अलिकति घाम लागेको छैन र मौसम क्लियर नभएले ए यहाँबाट चाहिँ ठ्याक्क माछापुच्छ्रे देखिन्थ्यो है, तर आज चाहिँ देख्न पाइएको छैन मौसमको ब्याड मौसम कारणले गर्दाखेरि। यस्तो चाहिँ यहाँ तल बस्ने ठाउँहरू पनि छ, अनि यहाँ चाहिँ सुटिङहरू फोटोसुटहरू पनि हुन्छ है। यहाँ तलपट्टि पनि एकदम राम्रो गार्डन छ यतातिर, यो बस्ने ठाउँ। पछाडिपट्टि पनि भ्यू पोइन्टहरू छ, अहिले पछि त्यता पनि हेर्नुपर्छ। सो पहिला यहाँ ब्रेकफास्ट आइसकेको छ। हामी चाहिँ लगभग 11 बज्नु लागेको रहेछ, भोक लागिसक्यो। अब पहिला चाहिँ खाएर टन्न हिँड्नुपर्छ, घुम्नुपर्छ है त। खाएँ ल। ज्योति मिस कहाँ बस्नुभयो? ए कति चिसो भइसकेको छ त यो त उस्तो,
तर घाममा सेकिएकै।
यो आलु त चिसो भइसक्यो।
यहाँ एउटा खाली छ कि कसको?
यहाँ छ एउटा,
बस्नु त
भित्र बस्नु भएन हुन्छ। यहाँ एउटा चेयर छ, एउटा चेयर ल्यायो भने हुन्छ।
बटर होइन चाहिँ के हो?
सोधौँ है, वाटर खानु पऱ्यो कि।
यदि बटर छ भने ल्याइदिनु। एउटा यहाँ पनि छ है। अँ यहाँ भन्दै थियो झन्, अघि नै भनिरहेको थियो यहाँ छ। अहिले भोक लाग्यो जस्तो लाग्यो। चिया त पाइरहनु कोही बोल्नुहुन्न अब। त्यहाँ यस्तो गरिदिनु।
ओके, अहिले चाहिँ हामी हाइकिङमा निस्केको है त, हो कि होइन?
हो
हामीले ब्रेकफास्ट चाहिँ गरिसक्यौँ, एकदमै भोक लागेको थियो। सो अब ब्रेकफास्ट चाहिँ छिटो छिटो गरिसक्यो, फोटो भिडियो टिकटक सब भ्याइसक्यो है। ए यस्तो छ पछाडितिर।
मैले त
ल हाम्रो मिसहरू कस्तो लागिरहेछ मिसहरू?
रमाइलो ठाउँ छ है मिस। हाम्रो ग्ल्यामर क्विन।
अलिकति बल्ल झलक त देख्दै हुनुहुन्छ, अझै पुरा झलक देख्न बाँकी छ यो कास्कीकोटको। म चाहिँ आफ्टर 4-5 इयर्स पछि आएँ होला। अनि उहाँ हेर्नु, त्यो डाँडा हेर्नु न
It's our first time.
कस्तो
कस्तो
डाँडो पनि डाँडै जस्तो है,
के यस्तो कस्तो राम्रो डाँडा नि डाँडा जस्तो रहेछ कि, डाँडा नि डाँडा यस्तो रहेछ फेरि।
टुप्पो एकदम, त्यो कस्तो राम्रो देखेको के। ल यतापट्टि यस्तो बाटो त थिएन पहिला हामी आउँदाखेरि,
मेरो साथीहरू त कता पुग्यो पुग्यो।
छापेको राम्रो रहेछ।
अहिले पछि राम्रो देखेछ हो।
त्यहाँमा छिटो गर।
ल बाटो पनि राम्रो छ हिँड्ने। अहिले त गाडी वहीँ माथिसम्म जाँदो रहेछ, रमाइलो छ। ल हाम्रो चाहिँ हाइकिङको बाटो यसरी सुरु भयो है। अब हामी जङ्गलतिर वनतिरको बाटो हुँदै पुरानो बाटो जाँदैछौँ। ल राम्रोसँग हिँड्नु होला है सबैजना, आउनु होला।
आउनु होला है सबैजना।
ल यस्तो सिँढी रहेछ यतातिर। अब यहाँ पछाडिबाट सलक्कै उतापट्टि अझै डाँडामा गएर पुरै भ्यू देखिन्छ तलपट्टि, राम्रो छ।
अब गीत गाउनु साथीहरू ल।
घाम पनि मन्द लाग्छ। उकालीमा पछि पछि ओह्रालीमा अघि अघि यो केटा के भएको नदेखेसम्म को हो को हो देखेपछि माया मोह सम्झाइदेऊ यो मन। आउनु छिटो। आहा कस्तो शीतलो हावा छ नि। ल हेर्नुहोस् यहाँ डाँडाबाट चाहिँ यस्तो राम्रो खालको भ्यू देख्छ है, सलक्क गाउँ पनि देख्ने, उता खेतहरू सबै देख्ने रमाइलो ठाउँ रहेछ। हावा पनि मन्द मन्द चलेछ। जस गर्मी सिजनमा चाहिँ ठिक छ, एकदम आनन्दको ठाउँ कास्कीकोट। उतापट्टि तल खोला पनि देख्छ। ल ल है, कसियो कसियो
त्यत्रो जुत्ता लाएर जालिस र फेरि अनि कच्चा हुन्छ है, कच्चा कच्चा हुन्छ है, भाँचिन्छ फेरि।
पुष्पाजी कच्चा हुन्छ के त, टेक्ने ठाउँमा भएर।
समाइदिनु मिस त्यो लल्ली।
अनि यस्तो हेर्दाखेरि मात्रै
अङ्कुशी लिएर आउनु पर्ने छ।
ल अब हाम्रो नेपालको फुल लालीगुराँस भर्खर कोपिला लाग्दैछ, राम्रोसँग त
थाहा पाउनु भयो नि। नेपालको राष्ट्रिय फुल लाली गुराँस
मलाई त
फक्रिँदैछ, तर यहाँ टिप्ने ठाउँ अप्ठ्यारो छ, के
टिप्नु होला।
ऊ पायो,
गर्ने? राम्रो राम्रो चिज भिरमा हुन्छ भन्थे, त्यही होला। Okay, thank you.
Welcome.
ए मैले पाएँ।
ऊ अन्त चाहिँ झन् कति कुद्छ ऊ यहीँ रहेछ। पक्नु जान्छ।
ल अब यस्तो खाले के गर्ने त, अब देखेपछि मनै अब मान्दैन, टिपिहाल्नु पर्यो।
धन्यवाद। रहेन देखेपछि रहेन मन कति, देखेपछि रहेन।
गुराँस रानीहरू है,
यहाँ घोच्यो हेर त,
पायो पायो।
आउनु ए बा
हेर्नु त रगतै निकाल्दै भाइ। औ धेरै टिप।
पैसा र र र र र र।
कास्की डाँडाको।
खै मन जान्छ लौ त पुष्प।
ल है, यहाँ चाहिँ गुराँस हन्टिङ हुँदैछ।
सहै
हेलो, ल त्यहीँ बसेर के गरे नि हुन्छ।
अब वनको गुराँस टिप्न त नहुने हो के अरे, के गर्ने, देखेपछि टिप्न मन लागिहाल्छ होइन
यता दे अलि लामो
आइसा र कति राम्रो उनी।
त। कास्कीको डाँडैमा हावा सलाला, जता छ निर्माया उतै नजर, जता छ निर्माया उतै नजर। लहैको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर।
आइसा र यता हेर्नु।
ल
बिचरा प्रतिभा र कविता म्याडम उतैको
ए लरीबारी, ए लरीबारी, ए लरीबारी, ल हाय ल हाय आहा।
अघि ढिलो हुनु भयो उहाँहरू त। गुराँसै फुल्यो वनैमा, आहा,
ल ल कल्पना।
मनैमा मेरो
लाली गुराँस जम्बरी चाँप चमेली, जे भए नि हुन्छ हजुर म त नेपाली।
जे भए नि हुन्छ।
डाली डालीमा हो डाली डालीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा, फुलिरहु लाग्छ नि दिलको बारीमा।
छोरी देखाउनु मिस।
गुराँसै फुल्दा बनै घमाइलो, कोयली बोल्दा मनै रमाइलो, बसन्तलो
ल
यो सब माया
मुस्कुराउँछ भमराले गरेर,
सबै सेतै लाउँछ।
यस्तो केसरी हुँदो रहेछ कि भित्र केसरी
कम्मर भाँची नाचिदिउ कि छुनमुन गरेर।
पुरै देखिन्छ।
यहाँ चाहिँ यस्तो
यसलाई नि एउटा खिचिहाल्नु त यता जस्तो आउला आउला।
यस्तो पछाडि चाहिँ यो रहेछ, यस्तो भिड खतरा भिड रहेछ, भिड रहेछ।
भन्ने हाम्रो तिनजना नेपाली टिचरहरू टिपेकै हो, हामीले टिपेको होइन है,
यहाँ पुरै गुराँस भएर रहेछ उतातिर है, यतातिर पुरै गुराँस भएर रहेछ कि।
हाम्रो उद्देश्य भनेकै यही थियो आज टिप्ने।
आउनु न बिचरा हामीलाई एउटा यता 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 अब एउटा यता
फाइनली हामी कास्कीकोटको यो दरबार होइन, दरबार दरबार हो कि यो मन्दिर हो?
दरबारमा आइपुगेका छौँ। मन्दिर पनि हो, पहिला दरबार,
मन्दिर पनि हो, दरबार पहिलाको दरबार होइन, ऐतिहासिक स्थल।
ऐतिहासिक स्थल हो।
ओ यता रहेछ नि त, यता नाग रहेछ है, यता ए यताबाट तल जाने बाटो पनि रहेछ। ओ यता एरियामा रहेछ नि त गुराँस त टन्नै। ओहो भनेपछि यो एकदमै पुरानो ऐतिहासिक धार्मिक स्थल भन्नु पर्यो। रमाइलो रहेछ। First time. ल यहाँ यस्तो पार्टीहरू पनि छ। अब यहाँबाट चाहिँ भ्यू पोइन्ट मजाले चारैतिर देख्न पाइने है। ल ओहो, यता त पिकनिक स्पट जस्तो छ नि होइन? ओ मजाको रहेछ नि। ओ चटपट
पूजा ए
चटपट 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 आयो चटपट।
यताबाट नि आउनु बाटो रहेछ कि।
ऊ अँ त्यहाँ रमाइलो गरेर नि पिकनिक, ड्राई पिकनिक गर्दैछ है। ए उताबाट हो, त्यहाँबाट आउनुपर्ने, हामी त्यहाँबाट छिटो हुन्थ्यो कि क्या होला है, त्यो सरनकोट बाटो।
अँ अँ
यहाँ चाहिँ प्याराग्लाइडिङ गर्दैछ। अब यहाँबाट चाहिँ त्यो सरनकोटको टावरबाट चाहिँ प्याराग्लाइडिङ पोइन्ट छ, यहाँबाट उठ्छ।
त्यो कास्कीको ठुली पोखरी।
ए अँ ठुली पोखरी, यहाँबाट देखिन्छ ठुलो पोखरी। पोखरीमा अहिले पानी छैन है गाइस। अब पोखरी नाम भए पनि पानी छैन, कम छ।
पानी त छ तर कम।
पोखरी ठुलो छ तर पानी कम छ।
त्यता हुन्छ, म बोलाउँछु।
बोलाउँदै सरी म्याम, सरी, ल कान बोलायो। ल यो चाहिँ यहाँ बत्ती। यो त दसैँ तिहारमा उसमा त कति रमाइलो हुन्छ होला है।
दसैँमा रमाइलो हुन्छ।
यो लाउनु
मिसहरू सब भ्याउनु भयो है,
ब्याग पनि हाल्नु भ्यायो।
गुराँस टिपेर फोटो भिडियो एभ्रिथिङ सुपर फास्ट हो।
सबै गरेर सब टिकटकधरि बनाएर भ्याइसक्यो।
ओहो सक्नु भएको छ, ठिक छ।
पात सबै फालेर है।
ल यो चाहिँ मेन मन्दिर गुप्त कालिका मन्दिर कास्की दरबार रहेछ है, कास्कीकोट
यो फोटो खिच्दा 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 झऱ्यो।
प्राचीन स्मारकलाई नष्ट गरी हटाइदिन अन्य ठाउँमा लगाए पुर्याएमा ऐन संशोधन अनुसार कानुन लाग्नेछ अरे। ल फाइन लाग्छ भनेर।
मलाई त म जान्छु, तिमीले यो जोडिने भोलि आएर।
ल आहा, कस्तो राम्रो मन्दिर रहेछ यहाँ।
अब अगाडिको गरिदिन्छु नि त, फेरि बनाउ त मिल्छ अनि जोड्नु ल त अगाडि पछाडि ठ्याक्कै।
ल है, के के माग्नुहुन्छ माग्नु होला। भित्र बस्नुभएको? ए भित्र उस रहेछ है। गुप्तकाली माताको जय हो। बजाम।
ल आउनु म्याम मिस, ल त हाम्रो लागि भयो नि पर्खालमा।
ल त्यहाँबाट देखिने यो ब्युटिफुल भ्यू सब देखिँदो रहेछ टाढा टाढासम्म।
यसमा खिचिदिनु त।
लाली गुराँस लाली गुराँस सजमबरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली।
शर्माको फोटो खिच्नु।
डाली डालीमा हो डाली डालीमा, फुलिरहला नि दिलको बारीमा, फुलिरहला छ नि दिलको बारीमा।
ल मैले हजुरको हजुरले मेरो।
नाच्ने कि उसले खिचिदिनु, नाच्ने कि
ओहो
म त जस्ट यहाँ इन्टरटेनको लागि मात्रै हो।
ए युट्युब छैन? Okay, thank you so much हामीलाई खिचिदिनु भएकोमा।
हजुर, उहाँको भ्लगलाई चाहिँ
कहाँदेखि आउनुभयो?
हामी यहीँ तल पोखराबाट।
ए नजिकै हो।
हजुर,
ए ल ल हुन्छ।
ल रमाइलो गर्नुहोस् है सबैजना।
फर्स्ट टाइम हो? फर्स्ट टाइम हो?
हजुर, हामी यहाँ फर्स्ट टाइम
ए ल ल, मजाले घुम्नु होला।
हो। Very good, हस्, thank you.
हुँदैछ हुँदैछ, सकिएको छैन।
मिसकोमा छ नि ऊ भयो।
सबैजना आउने यता यहाँ हो फोटो खिच्ने यहाँ।
ल अब हिँड्नु नि भने मेरो भ्लगमा आएको छैन है, मभन्दा अगाडि अगाडि हिँड्नुहुन्छ अनि।
तपाईँ फ्रन्टतिर हो त्यो भिडियो के हुँदैछ त्यहाँ? हामीतिरै हो कि?
त्यतै हो नि। यस्तो मान्छेहरू है गुराँस टिप्दै हिँड्दै।
अब जोइन भयो नि त।
अब एकचोटि मात्र हो, छैन त्यहाँदेखि अगाडि अगाडि हिँड्ने अनि
आफू चाहिँ अनि कहाँ हो कहाँ कहाँ हो कहाँ तपाईँ?
के अब म क्यामराम्यान म हो नि अनि भरे फेरि त्यता धेरै रहेछ, त्यताबाट भ्याली देखिँदो रहेछ है, यतापट्टि पुरा उस रहेछ।
यो चौरमा हिमाल देख्नु पर्ने थियो त मेन।
आउँदैन, गइदिउँ न त यता। यतापट्टि के रहेछ? यतापट्टि नि बाटो रहेछ जाने। ल यहाँ चाहिँ पिकनिक स्पट छ जस्तो छ। छिटो आउनु छिटो। ल है ल लोड ल फेरि। गुराँसको फेदमानी
मलाई दिनु है,
मलाई दिनु रे राम्रो।
हजुरले
ओहो डाली नै भाँचेको,
दिनु है सबभन्दा राम्रो।
यहाँ त सुके रहेछ कि नफुलेको
हेर्न कति बाटो अर्काले दुःख गरिदिएको छ, उसले सबभन्दा राम्रो भालो मलाई
हो। यहाँ चाहिँ फोहोर मलाई रहेछ है, पिकनिक स्पट जस्तै रहेछ कि। ए बल्ल बल्ल उस गरेर रहेछ कि,
जाने गर
कति छिटो बोलाइहाल्ने हो कि। हामी त घुम्नु नि त।
यसरी।
कश्यप कालिका युवा क्लब। ल उता पनि कोर्ट रहेछ क्या हो।
यहाँबाट सब राम्रो एकदम भ्यू पोइन्ट राम्रो छ कि कास्कीकोट त खास। पख्नु न एकछिन, कस्तो दौडेको होला कि। ओहो गुराँसको तहस नहस। ल हामी चाहिँ कास्कीकोट उहाँ टुप्पोमा पुगेर आयो है। त्यो टुप्पोभन्दा उतै हो नि है हामी गएको त, होइन?
हजुर, योभन्दा उतै हो नि।
अझै उतै हो नि है। ओहो
हो,
ल अघि हिँड्दाखेरि कति लामो लागेको थियो, अहिले यस्तो छोटो लाग्यो। त्यस रमाइलो भयो, मौसम पनि राम्रै भयो है।
रमाइलो भयो।
यता चाहिँ चियाबारीहरू अलिअलि अलिकति राम्रोसँग हो, चियाबारी अलिअलि रहेछ।
घाम चर्केको भए पनि घाम चर्केको भए त हिँड्न सकिन्थेन।
चियाबारीमा फोटो खिच्ने होइन, चियाबारी पनि छ भनौँ न। ए यसरी खिच्नु पऱ्यो नि, आउनुहोस् आउनुहोस् कि यहाँ ठाउँ छ।
मुना पलाएछ।
अब इनर्जी सक्यो होला नि फोटो खिच्ने।
हल्का हल्का।
ल है यहाँ छ शेर्पा ड्रेस लाएर यहाँ चट्ट परेर।
ऊ त हो नि त ऊ।
मिस त सेम देखेको थिएँ,
के अघि नै बसिरहेको थिएँ त म।
पक्का भोटिनी मैच्याङ। मिस त फेरि खतरा।
खतरा हो कि।
ल यहाँ चाहिँ हाम्रो यहाँ घरको आमाले, यहाँ हाम्रो स्कुलको आमाले यस्तो राम्रोसँग लगाइदिनु भएको छ। यसलाई के भन्छ अरे? यसलाई बक्खु। अनि यता यो हाम्रो लाउँछ नि चोलो माथि, यो त के भन्छ?
भन्छ
यो त के भन्छ अरे? पाङ्दी। पाङ्दी भन्छ यसलाई।
पाङ्दे भने यो हो।
आङ्दी पाङ्दी भन्छ नि यो वाला चाहिँ।
दोचा भनेको के हो?
डोचा जुत्ता, डोचा भनेको जुत्ता।
निकालिदिउँ।
सकिएन बा, सकिएन।
फोटो खिचौँ न सबै मिलेर आउनु।
फेरि अरू साथीहरूलाई
हजुरको त चोलो, चोलो त खोइ त चोलो।
थोरै तर है,
ल अब चाहिँ हाम्रो लन्च टाइम
राजाले अब फेरि अर्कै बिहान परिहाल्यो।
थोरै यतिलाई मात्र।
है, अलमोस्ट अब
त्यहाँको टाइम सधैँ नमिल्ने टाइम सबभन्दा फोन गर्न।
तपाईँलाई
3:30 हुन लागेको छ। अनि हामी चाहिँ भयो, म त भर्खरै लागेको।
म त कहिले
ल मिठो छ म्यामहरू खाना?
मिठो छ।
ल मिठो मानेर खानुहोस्। यता हाम्रो भाइहरू मिठो छ? ल भोक त मजाले लाग्यो होला, मजाले खानु है, लाज नमानिकन सच्चा खानुपर्छ।
हातले खानुपर्छ क्या।
हातले खानुपर्छ, अर्ग्यानिक चम्चा।
मैले त देखिनँ है, धेरै भयो, धेरै भयो देखेन।
अर्ग्यानिक चम्चा,
यस हो त नि। अनि सुन्नुहोस् के हो के?
इट्स चम्चा हाल्नुपर्छ कि त्यो हेरेर मलाई भोक लाग्यो।
म के त्यो एक दिन खानुभयो कि सधैँको राख्नुभएको त्यो?
ए अँ होइन, त्यो पालै दिन बिराएर खाएको नि।
के नि
सेलरोटी हाल्नुभयो है, सेलरोटी ढिँडो हाल्नुभयो,
त्यो चाहिँ अस्ति युकेमा त्यो खानेकुराहरू थियो अनि फोटोहरू खिचिरहेको थियो कि अनि
सेलरोटी
फेरि खाना पनि हाल्नुभयो।
राम्रो है।
हेर्दाखेरि नै खाम खाम लाग्छ होइन।
हामीले बुनुले म्याडमको घर बाँचिरहेको रोटी त भ्याइदिन्छ।
बासी नै मनपर्छ मलाई, बासी आगोमा तताएको।
कसलाई त फेरि रोटी एकदम मनपर्छ नि, सेलरोटी के एकदम क्रेजी हुन्छ नि त।
हाम्रो म बस्ने तल आन्टी बनाउनुहुन्छ बिहानै हाल्ने बित्तिकै ल आन्टी भनेर लिएर आएर खाइसक्यो।
ल अब
खानुहुन्छ?
खाना बनाउनु नभएको दिनमा
चाहिँ चट्ट यहाँ पापड छ, दाल
नजिक भए किनेर खानुहुन्थ्यो भने
म बस्ने नै घर
भात तरकारी
त्यहाँ नजिक पनि
तल एउटा सटर
अचार पनि
पाइँदैन बेसी।
मेडिकल।
धेरै थरीको छ यहाँ। टक्क अर्ग्यानिक स्टाइलमा, अर्ग्यानिक स्टाइल अनि थकाली थकाली खाना छ है यहाँ चाहिँ।
मिठो छ। म बसेको ठाउँ कति रमाइलो छ। म बसेकै घर म्याम एउटा सटरमा मेडिकल, एउटा सटरमा
थकाली टेस्ट।
हामीले थकाली टेस्ट
चटपट पानीपुरी, एउटामा होटेल, साइडकै घरमा काठमाडौँ बेकरी, पारिपट्टि कस्मेटिक्स, यता सागर नर्सरी।
त्यहाँ
मिठो छ, मजा आयो,
कतै जान लाग्दैन।
सेल पाइन्छ तपाईँलाई ल्याइदियो भन्नु पऱ्यो
मजा आयो।
म बस्ने घरमा त
भात खाएपछि
ताजा सेल
उफ्रिनुपर्छ होला।
पोलेको दिन ल्याइदिनु भन्नु पऱ्यो।
हजुर चाहिँ साग लभर होइन,
हो नि, त्यही भएर त थुपारेर लिएर आएको त नि। त्यो आधी आधी
खाँदै खानु भएन त,
साँचेर खाने भनेर राख्नु भयो।
आधी खाएर बाँकी रहेको।
अड्केला के बिस्तारै हाँस्नु हो।
साँचेर हो।
फेरि गाडी चलाउने मान्छे छैन।
तपाईँले चलाउने गाडी हामीले चलाएर लानु पर्ला फेरि। Thank you. अनि साग खाना अनि खाना कस्तो किन हो म्याम, थपम थपम भएको तातो थप्नु, थोरै थप्नु म्याम, खाना यति थप्ने तातो।
मलाई पनि थोरै राखिदिनु। म काम सुनिनँ क्या
ए
भयो मलाई त।
यही रमाइलो ठाउँलाई बिर्सन नसकेर आएका छौँ। अनि बिहान हामी धेरै यत्रो लामो समय यति टाढा हिँडेर गयौँ अनि हिँडेर आयौँ है, खाना पनि खायौँ। अब हामी थोरै उनेका फुलका थुङ्गाहरू, अक्षरबाट बुनेका केही थुङ्गाहरू हजुरहरूको अगाडि पस्किनेछौँ र हामी जो जोसँग छ केही सिर्जनाहरू प्रस्तुत गर्नेछौँ र यसलाई थप सुगन्धित बनाउने सन्दर्भको लागि अगाडि बढ्दैछौँ।
म एउटा नारी, मेरो अस्तित्व केवल सिँगार होइन, मेरो रहर केवल चुलो र चौको होइन, मेरो सपना सीमित पर्खालभित्र कैद छैन। म जन्मिँदा नै कमजोर घोषित गरियो, म जन्मिँदा नै कमजोर घोषित गरियो। मेरो हाँसोभन्दा बढी डर सुन्न चाहन्थे। मेरा पाइला जति बढ्थे समाजले उति नै जन्जिर कस्ने कोसिस गर्थे। तर समय बदलिएको छ। मेरो आवाज चुप लाग्नका लागि होइन, मेरो शक्ति केवल आँसु झार्नका लागि होइन, मेरो शक्ति केवल आँसु झार्नका लागि होइन। म एक बोली हुँ विद्रोहको, स्वतन्त्रताको। म कुल घरानीय छोरी मात्र होइन, म किताबहरू पल्टाउने विद्वान मात्र पनि होइन, म कलम चलाउने एक कलमजीवी हुँ। म समाज हल्लाउने क्रान्ति हुँ। मलाई सम्झना छ त्यो दिन जब कानुनले मेरो सुरक्षाको कसम खायो, त्यो क्षण जब शिक्षा मेरो हतियार बन्यो, त्यो समय जब म आफैले आफ्नै कथा लेख्न थालेँ। म बराबरी चाहन्छु, दया होइन, अवसर चाहन्छु। म आत्मनिर्भरता खोज्छु, पुरुष सरह होइन, मानव सरह न्याय खोज्छु। म केवल छोरी, बहिनी, आमा, पत्नी मात्र पनि होइन, वर्तमान हुँ, म भविष्य हुँ, परिवर्तनको सङ्केत हुँ। अब म मौन बस्दिनँ, म अब उठ्छु, बोल्छु, अघि बढ्छु, किनभने महिला अधिकार माग्ने कुरा होइन, यो त मेरो जन्मसिद्ध अधिकार हो, यो त मेरो जन्मसिद्ध अधिकार हो। धन्यवाद।
धेरै धन्यवाद।
फाइनली हामी इएस देउराली रिसोर्टबाट खाना पनि खायो, खाजा पनि खायो, मजाले कास्कीकोट पनि घुमियो है।
यहाँ कतिवटा छ वासरुम?
ल त्यो डाँडामा चाहिँ घुमेर आयो। ल हजुरलाई धेरै धेरै धन्यवाद।
तारा के भन्नुभयो स्कुलमा?
Tarakunja boarding school.
Tarakunja school, Boarding school, धेरै धेरै धन्यवाद।
हजुर, हजुरको नाम, शुभ नाम?
फेरि मेरो नाम सोनम छिरिङ शेर्पा हो, हामी सोलुखुम्बुबाट आएको।
हजुर, ए पुर्ख्यौली सोलुखुम्बु।
हजुर हजुर, अहिले पनि छ त्यहाँ लज।
ए ए हो त नि।
हजुर, ल धन्यवाद।
ल अब
हस् हस् हस्,
हस् हुन्छ, फेरि फेरि पनि आउनेछौँ
एकदमै राम्रो
हुन्छ, हस् हस्।
हामी।
राम्रो
तपाईँहरूको आतिथ्यता चाहिँ हामीलाई
सबै रमाइलो
सेवा
एकदमै मन परेछ।
गर्नुभयो, सबै रमाइलो हुनुहुँदो रहेछ, रमाइलो गर्नुभयो, धन्यवाद।
गर्नुभयो। हजुर
हस्,
म्याम कस्तो लाग्यो?
एकदमै रमाइलो र राम्रो रह्यो म्याम हाम्रो आजको दिन है, एकदम खुसी छौँ हामी।
ओभरअल राम्रो भयो है, जे होस् दिन पनि ठिक्क भयो। हुन्छ हजुर,
म्याडमहरू सबै हाँसिलो हुनुहुन्छ, रमाइलो गर्नुभयो।
हजुर हामी पनि पोखराको 13 नम्बर वडामा छौँ।
हजुर, ताराकुञ्ज, हजुर हजुर,
हाम्रो स्कुलको नाम ताराकुञ्ज सेकेन्डरी स्कुल हो। बुवा त्यस्तै छ, हामी यही कर्ममा छौँ लामो समयदेखि।
होइन एकदमै राम्रो
ल पछि फेरि भेटौँला है।
हुन्छ।
भेटौँला बुवा।
हस् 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 हस्, धन्यवाद।
धन्यवाद हजुरलाई पनि। ल मिठो खाना खुलाउनु भयो।
हस् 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 हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
ल आमा कता जानुभयो? आमा, ल आमालाई पनि धन्यवाद।
ल गयौँ है, हामीलाई यति धेरै हेल्प गर्नुभयो ल thank you.
ल जान्छु है।
ल पछि भेटौँला फेरि है त। बाई बाई, राम्रोसँग पढ्नुहोस् ल।
हुन्छ, हस् हस्, बाई।